9 वर्षपछि नेपाल भारतको ऐतिहासिक बैठक, प्रधानमन्त्री केपी ओली भारत आउँदै यस्ता छन् एजेन्डा र सम्झौता। नेपाल र भारतबीच करिब 9 वर्षपछि गृह सचिव स्तरीय बैठक भारतको नयाँ दिल्लीमा सम्पन्न भएको छ। मंगलबार भएको बैठकमा सहभागी गृह सचिव गोकर्णमणि दवारीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल नयाँ दिल्ली पुगेका थिए। 9 वर्ष अघि सन् 2016 यता यस्तो बैठक बस्न सकेको थिएन र यो पटक बस्न सफल भएको छ। नेपाल र भारतबीच गृह सचिव स्तरीय बैठक नयाँ दिल्लीमा भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले सञ्चार माध्यमलाई जानकारी दिएअनुसार गृह मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल भएको जानकारीमा उल्लेख छ। मंगलबारदेखि सुरु भएको दुई दिने बैठकमा अन्तर्देशीय अपराध, सीमा व्यवस्थापन, सीमाको पिल्लरहरूको मर्मत र तस्करी नियन्त्रणका विषयमा छलफल हुने गृह मन्त्रालयले जनाएको छ। बैठकमा परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयका सहसचिवहरूका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नापी विभागका प्रतिनिधिहरू पनि सहभागी भएका छन्। बैठकमा दुई मुलुकका सुरक्षा अङ्गहरूका बीचको सहकार्यलाई मजबुत बनाउने विषयमा छलफल हुनेछ। दुई देशबीच सहज कानुनी सहायता र सुपदर्गी सन्धिका विषयमा समेत धारणा आदान प्रदान हुनेछ। बैठकका लागि नेपाली टोली सोमबार नै भारत प्रस्थान गरेको थियो। गृह मन्त्रालयका सूचना अधिकारी रविन्द्र आचार्यले भनेअनुसार बैठकको तयारीमा नेपाली पक्ष छलफलमा लगनशील र अडिग रहेको छ। नेपालले लिम्पियाधुरा, लिपुलेख सहितका भूभाग समेटेर नक्सा जारी गरेपछि दुई मुलुकका गृह सचिव स्तरीय बैठक हुन सकेको थिएन। यो विषयमा पनि थप छलफल हुने अनुमान गरिएको छ। तर के निष्कर्ष आउँछ त्यो भने अझै खबर प्राप्त हुन बाँकी छ। यसकारण पनि भदौ 31 गतेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको दुई दिने भारत भ्रमण हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सेप्टेम्बर 16, 17, भदौ 31 गतेदेखि असोज 1 गतेसम्म भारत भ्रमण आउने भएका छन्। प्रधानमन्त्री ओली निकट स्रोतले प्रधानमन्त्रीको दुई दिने भारत भ्रमण सुनिश्चित भएको जानकारी दिएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीबाट प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो आएको भन्ने बुझिएको छ। यसकारण पनि नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारतको राजधानी नयाँ दिल्ली आउन लागेका हुन्। गत वर्ष 2081 साल असार 30 गते प्रधानमन्त्री नियुक्त भएका ओलीको अहिलेसम्म भारत भ्रमण भएको थिएन। यो पटक उनको भारत भ्रमणले नेपाल र नेपाली जनता, अझ भनौँ भने भारतमा बस्ने लाखौं नेपालीका लागि के कस्ता निर्णय हुन्छन् यो भने तपाई हामीले हेर्न बाँकी छ। नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भव्य र सभ्य बनोस्। गोवा नेपाली टिभी सहपरिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाई हामीलाई कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ? हामीले प्रसारण गरेका सामग्रीहरू तपाईलाई कस्तो लाग्छ? आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै तपाई कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ र विज्ञापन गर्ने माध्यमको खोजीमा हुनुहुन्छ भने तपाईको व्यापार विज्ञापनको उपयुक्त माध्यम गोवा नेपाली टिभी बन्नेछ। स्क्रिनमा देखिएको फोन नम्बरमा फोन गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।